बलात्कृत आत्मा। बलात्कृत म छोटो लुगा लाएर हिँड्ने मात्र होइन, बलात्कृत उनी घुम्टो ओढेर हिँड्ने पनि भएछन्। बलात्कृत म सबैसँग बोली हिँड्ने मात्र होइन, बलात्कृत उनी कोहीसँग नबोल्ने पनि भएछन्। आज सुने मैले उनको कथा, आज सुने मैले उनको कथा। उज्यालो अनुहार लिएर हिँड्ने उनी, पुरै शरीर वस्त्रले ढाकेर हिँड्ने उनी आज न त शिर उठाएर हिँड्न सकिन्, न कोहीसँग बोल्न सकिन्। बिचरी के नै दोष थियो र उनको? बेकसुर उनी परलोक भइन्। पुरुष भएर रामको व्यवहार देखाउन तिमी किन रावण बन्छौ? छोरी मान्छे पनि तिमी जस्तै न हो, किन तिमी खेलौना देख्छौ? बिर्सिन्न म, अह बिर्सिन्न म। आजभन्दा 14 वर्ष अगाडि लोसारको दिन हराएको मेरो दिदी भेटिएथिन् 6 दिन पछाडि भाँचिएको खुट्टा, सासविहीनको शरीरले। अलिकति पनि डर लागेन है तिमीलाई? अलिकति पनि डर लागेन है तिमीलाई? अह, डरको त के कुरा गर्नु, त्यो 13 वर्षको बालिकामाथि त्यो निज व्यवहार देखाउन अलिकति पनि लाज लागेन है तिमीलाई? पुरै कपडा लगाएर हिँड्ने उसको शरीरमाथि आफ्नो हात लगाउँदा आफ्नो पनि छोरी छ भन्ने याद आएन है तिमीलाई? पीडायुक्त ऊ चिच्याउँदा आफ्नो पनि स्वास्नी छ, घर व्यवहार आफ्नो पनि छ भन्ने याद आएन है तिमीलाई? कहाँ लाग्छ र तिमी जस्तोलाई लाज? अह, तिमी पनि भन्दिन। कहाँ लाग्छ र तँ जस्तोलाई लाज? म पुरुष हुँ, म महान छु भनी हिँड्ने तँ, कहाँ लाग्छ र तँलाई डर? आज तैँले उसँग देखाएको निज व्यवहार, आज तैँले उसँग देखाएको निज व्यवहार अरू कसैले तेरो छोरीसँग देखाउनु भने, आज तैँले उसको शरीरसँग खेले झैँ अरू कसैले तेरो स्वास्नीको शरीरसँग खेल्नु भने, सोच न, तँ आफै सोच न, तेरो मनमा कस्तो पीडा हुन्छ? तेरो हाँसी खुसी चलिरहेको परिवारमा छिनमै कस्तो द्वन्द्व पलाउँछ। अह, कति पनि बिर्सिन्न, अह, कति पनि बिर्सिन्न। त्यति ठुलो त थिइनँ, तर कति कुरा अझै पनि याद छन्, केही गरे पनि भुल्न सक्दिनँ। त्यो सब नभइदिएको भए, त्यो सब नभइदिएको भए सायद आज मेरो दिदी पनि ठुली हुन्थ्यो होला। मेरो मनका कुरा सुनिदिन मेरो पासमा हुन्थ्यो होला। मेरो कपाल बाटिदिएर मलाई स्कुल पठाउँथ्यो होला। अफसोस ऊ मसँग हाँस्न सक्थ्यो होला, अफसोस ऊ मसँग हाँस्न सक्थ्यो होला। कहिल्यै बिर्सिन्न, कहिल्यै बिर्सिन्न। भाँचिएको हात खुट्टा, फुटेको आँखा अनि च्यातिएको लुगा सरी 6 दिन पछाडि मेरो दिदीको लास भेटिएको। मुसलधारे पानीभन्दा ठुलो स्वरमा गज्रिएर मेरो आमा रोएको, कहिले नरुने मेरो बुवा सिसा झैँ टुक्रिएर आँसु खसालेको, कहिले नरुने मेरो बुवा सिसा झैँ टुक्रिएर आँसु खसालेको। भगवानले सबैलाई हेर्छ भन्थे, भगवानले सबैलाई हेर्छन् भन्थे, सबैलाई खुसी दिन्छन् भन्थे। अह, मलाई त पिटिक्कै विश्वास लाग्दैन। अचेल मलाई भगवानमा विश्वास लाग्दैन। खुसी दिने त कुरा टाढै जाओस्, खुसी दिने त कुरा टाढै जाओस्, भएको खुसी त खोसिदिए। आफ्नै कर्म गरी खाइरहेकी मेरो दिदी सायद दैवलाई अवधि नै मन परेछ क्यार, आफ्नै साथमा लिएर गए, आफ्नै साथमा लिएर गए। आज 14 वर्ष भयो, आज 14 वर्ष भयो मेरी आमा प्रत्येक लोसारको दिन आज मेरो छोरीको लास भेटिएको भन्दै मलाई रुन्चे स्वरले सुनाउनुहुन्छ। मेरो छोरीले अझै न्याय पाएको छैन, त्यो बलात्कारीले अझै सजाय पाएको छैन भन्दै मेरी आमा मसँग गुनासो पोख्नुहुन्छ। आमा, नेपालमा कानुन कहाँ छ र? अह, कानुन नभएको होइन, मात्र न्यायवादी सरकार कहाँ छ र? यहाँ कानुन छ तर न्याय धनी गरिब छुट्याएर दिइन्छ। यहाँ कानुन छ तर न्याय धनी गरिब छुट्याएर दिइन्छ। यहाँ सरकार छ जुन खेलौना झैँ पैसामा बिक्छ। यहाँ सरकार छ जुन खेलौना झैँ पैसामा बिक्छ। धेरै हाँसेर नहिँड त बलात्कारी, जसरी तैँले मेरो दिदीको शरीरसँग खेलिस् नि, जसरी तैँले मेरो दिदीको अङ्ग अङ्ग आत्मालाई पीडा दिइस् नि, सम्झेर पछुताउने दिन आउनेछ तेरो पनि। मेरो दिदीलाई तैँले दिएको दुःख सम्झिएर पासो लाग्ने दिन आउनेछ तेरो पनि। धेरै हाँसेर नहिँड त, मेरो दिदी झैँ रोएर मर्ने दिन आउनेछ तेरो पनि। मेरो दिदी झैँ रोएर मर्ने दिन आउनेछ तेरो पनि। कुनै दिन रुनेछस् तँ पनि, कुनै दिन रोएर पासो लाग्नेछस् तँ पनि।